आज मैले फेरि एउटा विषयवस्तु संकलन गरेर ल्याएको छु। हामी सनातन धर्म मान्नेहरूले कसैको पाउ छुन्छौँ, कसैको पाउ छुन हुँदैन भन्छौँ। तर हाम्रो सनातनी परम्परामा कसको पाउ छोएमा अथवा अझ ढोगेमा भन्ने चल भनौँ यसलाई, कसको पाउ ढोगेमा के फल मिल्छ? आमाको पाउ छोएमा कहिल्यै मायाविहीन हुनु पर्दैन। मायाकै खानी भनेको आमा हो। बाबाको पाउ छोएमा कहिल्यै सम्पत्तिविहीन हुनु पर्दैन। बाबुलाई सम्पत्तिको खानी मानिन्छ। तेस्रो, दाजुको पाउ छोएमा कहिल्यै शक्तिहीन हुनु पर्दैन। दाजु त्यस्तो शक्ति हो। दिदी बहिनीको पाउ छोएमा कहिल्यै चरित्रहीन हुनु पर्दैन। छोरीको पाउ छोएमा करुणा र दयाको कमी हुँदैन। पतिको पाउ छोएमा कहिल्यै अभागी हुनु पर्दैन। पत्नीको पाउ छुनाले कहिल्यै असमान अनुभव हुँदैन। गुरुको पाउ छुनाले कहिल्यै ज्ञान र विवेकको कमी हुँदैन। अरूको पाउ छुन कर लाग्दैन र छुन आवश्यक छैन। पाउ छुनु भनेको शिर निहुराएर सिक्नु पनि भनेको हो है, खुट्टामै ढोग्नु मात्रै भनेको होइन। यसलाई यसरी बुझ्नुपर्छ। यो संकलन मैले नोभेम्बर 25 शनिबार 2023मा गरेको थिएँ। यहाँहरूलाई धन्यवाद। सुनेपछि आफ्नो प्रतिक्रिया, आफूलाई लागेका कुराहरू कमेन्ट बक्समा लेखिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।